उदाहरणीय नमुनाको रूपमा महानगरपालिका बनाउनेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथीहरू, आज हाम्रो माझमा थुप्रै थुप्रै विकास निर्माणका योजनाहरू लिएर आएका छौँ। यस चितवनको भरतपुर महानगरपालिकालाई रिङ रोडको अवधारणा ल्याइकन 5-5 मिनटमा जनतावासीहरूले यातायातको सुविधा पाउन सकुन्, एउटा कुनाबाट अर्को कुनामा जानको लागि कुनै समस्या नपरोस् भन्ने हाम्रो गुरु योजना परेको छ। यस भरतपुर महानगरपालिकामा स्वास्थ्य अनि शिक्षाको निःशुल्क हुनपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। साथीहरू, 51% भन्दा बढी जनसङ्ख्या भएको महिलाहरूको जनसङ्ख्या भएको छ हामीहरू माझमा महिलाहरूको लागि आफैमा सबल र सक्षम हुनको लागि ठुला कार्यक्रमहरू लिएर तपाईँहरूको माझमा आएका छौँ। जहाँ बेरोजगारीको समस्याले हामीलाई सताइरहेको छ, एक घर एक रोजगारीको योजना लिएर आएका छौँ। थुप्रै थुप्रै पर्यटकीय क्षेत्रहरू छन्, देवघाटदेखि गोलाघाटसम्मका मन्दिरहरू, मठ मन्दिरहरू, ताजतलैयाहरूलाई व्यवस्थापन गरेर एउटा पर्यटनीय क्षेत्र बनाउनको लागि हामीले योजना लिएर आएका छौँ। म अनुरोध गर्न चाहे, हरेक बाटोघाटो सफा अनि फोहोर मैला खानेपानी ढल निकासका योजनाहरू लिएर आएका छौँ। म अनुरोध गर्न चाहे, समय छैन, मलाई छोटो भनिसक्नु भएको छ। म यस समयमा यहाँसँग अनुरोध गर्न चाहे, तपाईँहरूको एउटा अमूल्य मतलाई हामीलाई दान गर्नुहोस्। एउटा गोलाकार भएको स्याहतडमा मेयर पदको रेणु दाहाल मेरो आदरणीय मित्रलाई मतदान गर्नुहोस् र अर्को पार्वती शाह रुख चिन्ह उपप्रमुखको रूपमा यहाँले हामी दुई दिदी बहिनीलाई अत्याधिक बहुमतले विजय गराउनु भयो भने तपाईँहरूको सामु हामीले एसियाकै नमुना यस महानगरपालिका बनाउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म जाँदा जाँदै छोटो भन्न चाहे, यहाँ हाम्रो धेरै भूपू सैनिकहरू हुनुहुन्छ, उहाँहरूको पारिवारिक समस्या धेरै छ। म त्यसलाई पनि सम्बोधन गर्दै म पार्वती शाह फेरि पनि तपाईँहरूको माया ममताका साथ तपाईँहरूको सामु आउनेछु, तपाईँहरूको सेवक हुनेछु भन्दै, तपाईँहरूको एउटा सपना पुरा गर्नेछु भन्दै यसबाट बिदा हुन्छु। यो समय अवसर दिनुभयो, धन्यवाद। जय नेपाल, अभिवादन।
धन्यवाद। हाम्रो महानगरको उपमेयरका उम्मेदवारले आफ्नो सार्वजनिक मन्तव्य राखेर जानुभयो। यो समयको चापको कारणले गर्दाखेरि हामी मन्तव्यलाई छोटो छोटो गरिरहेका छौँ। त्यसको निम्ति अन्य विभिन्न विशेष कारणले गर्दाखेरि, अन्य जानुपर्ने कारणले गर्दाखेरि अब म यो कार्यक्रममा आफ्नो सार्वजनिक मन्तव्य राखिदिन हुनको निम्ति म नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय शशाङ्क कोइराला दाजुलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद घोषक मित्र, कार्यक्रमका सभापतिज्यू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवाज्यू, मेयर र उपमेयरका उम्मेदवारज्यूहरू, मञ्चमा आसीन नेतागण र उपस्थित महिला तथा सज्जनवृन्द, सर्वप्रथम म तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाली कङ्ग्रेसको तर्फबाट जय नेपालको न्यानो अभिवादन दिन चाहन्छु। जय नेपाल। एउटा प्रश्न मन मस्तिष्कमा आएको होला कि किन नेपाली कङ्ग्रेसले नेकपा माओवादीसँग साँठगाँठ गर्यो भनेर प्रश्न होला। म स्मरण गराउन चाहन्छु तपाईँहरूलाई, 48 सालको चुनावमा सप्तरीमा इन्द्रदेवज्यू हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसले उहाँलाई टिकट दिएको थियो। त्यो बेला गिरिजाप्रसाद कोइरालाले इन्द्रदेवजीलाई के भन्नुभयो भने, तपाईँ चुपचाप लागेर बस्नुहोस्, एउटा अर्को व्यक्ति छन् जसलाई हामीले जिताउनु पर्छ। राष्ट्र चिन्तन थियो उहाँको। र म त्यो बेला खटिएको थिएँ सुनसरी पारी, कोशी पारी गएर सप्तरीमा उहाँलाई हेर्दाखेरि उहाँ सुतेर बसिरहनु भएको थियो। कुनै यो के भन्छन् चुनावी माहौल उहाँको थिँदै थिएन। र मैले उहाँलाई सोधेँ, के गर्नु भएको इन्द्रदेवजी, तपाईँ त चुनावमा जाँदै हुनुहुन्छ भन्दाखेरि, होइन, मलाई माथिबाट आएको छ, गजेन्द्र नारायण सिंहलाई जिताउन गिरिजाप्रसाद कोइरालाले इन्द्रदेवजीलाई बचाउनु भएको। त्यो उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु। आज हामी संयुक्त यो ठुलो जमातमा हामी उभिएका छौँ र 12 बुँदे सम्झौता गिरिजाप्रसाद कोइराला र प्रचण्डज्यूले गर्नुभयो ताकि शान्ति आओस् यहाँ। र त्यही बापत हाम्रो चुनाव पनि भयो 64 सालको, र त्यसपछि चाहिँ नि दोस्रो चुनावमा नेपाली काङ्ग्रेस विजय भयो र हामीले संविधान पनि दियौँ। अब यो संविधानको रक्षा गर्ने तपाईँ र हाम्रो जिम्मेवारी हो, त्यसलाई पनि दृष्टिगत गर्नु पर्यो। यो संविधान कहीँ न टोकरीको बास्केटमा नजाओस् भनेर। तसर्थ म मेरो विनम्र आग्रह छ नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई, साथीहरूलाई कि यसपटकको चुनावमा रेणु दाहाललाई विजय गरौँ र साथसाथै उपमेयरमा पार्वती शाहलाई विजय गराएर हामीले एउटा बाटो लिन्छौँ, भविष्यको बाटो। अहिले भर्खरै पूर्व वक्ता रेणु के अरे पार्वतीज्यूले भन्नुभयो के के योजनाहरू तर्जुमा उहाँले गर्नुभएको रहेछ। यो महानगरलाई अत्यन्त सुन्दर बनाउन सकिन्छ, भोलिको दिनमा यसलाई चाहिँ नि एउटा नमुनाको रूपमा लिन सकिन्छ भनेर जुन अभिव्यक्ति उहाँले दिनुभयो, त्यो हेर्दाखेरि मलाई के लाग्छ भने चितवन जिल्ला।